कृष्णले सबैभन्दा पहिला गर्नुभयो।
कृष्ण सानै पो थिए,
ठुली पुतना मारिदिए।
कृष्ण सानै पो थिए, ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए, ठुली पुतना मारिदिए। राधे।
भगवानको
वडा अध्यक्षज्यू उहाँको घरमा अहिले यो तेस्रो पटक भएको छ। समादरणीय भक्त सज्जन वृन्दहरू, जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
सबैभन्दा पहिला भगवान कृष्णले पूतना वध गर्नुभयो। भगवान कृष्णले छकोस गोकुलका सारा जग्गा ढाक्यो। पुतनाको शरीरले काम, क्रोध, लोभ, मद, मत्सर अनि अविद्या छकोसको वृक्ष ढले नि भने अब एक दिनको कुरा हो। होइन, यो कसले आएर सोध्नुभयो? यही कृष्णले। धन्य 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 कृष्ण, सकटको रूपमा, त्यो गाडाको रूपमा शकटासुर नाम गरेको हिरण्याक्षको पुत्र उत्कच भगवान कृष्णलाई मार्ने इरादा गरेर आएको रहेछ। अन्तमा भगवान कृष्णले वध गर्नुभयो। हिरण्याक्षको छोरो उत्कच बलियो रहेछ। लोमश ऋषिको आश्रममा गएर भएभरको वृक्ष सबै ध्वस्त बनायो। लोमश ऋषिलाई रिस उठ्यो, अरे दुष्ट, त देहरहित भएस्, ऋषिश्वर मेरो उद्धार कसरी हुन्छ? द्वापर युगमा भगवान कृष्णको स्पर्शले तेरो उद्धार हुन्छ भनेर भगवानले भनेको कारणले गर्दा शकटासुरलाई पनि भगवान कृष्णले उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
एक दिनको कुरा हो। दैत्यो नाम्ना तृणावर्त कंस भृत्य प्रणोदिता चक्रवात स्वरूपेण जहारासीनमर्भकम्। तृणावर्त नाम गरेको दुष्ट दानव कंस महाराजले पठाएको हावाहुरीको रूपमा, बमण्डरको रूपमा गोकुललाई उडाउला जसरी आयो। सारा सबैको आँखा भरि धुलो बनाएर बस्यो। यशोदा माता भगवान कृष्णलाई काखमा लिनुभएको थियो। हत्त न मत्त त्यो बवण्डर देखेर डराएर भगवान कृष्णलाई त्यहीँ छोडिदिएर आफू चाहिँ ज्यान बचाउन भाग्नुभयो यशोदा माता। एकछिनपछि त्यो हवन बवण्डर हावाहुरीले भगवान कृष्णलाई उडाएर आकाश मार्गमा लिएर गयो। आकाश मार्ग भगवान कृष्ण यति गरम यति गरम यति गरम बनिदिनु भयो। अन्तमा तृणावर्तले धेरै माथि पुर्याउन सकेन। तृणावर्त दुष्ट दानवको त्यो घाँटी च्याप्प समातेर भगवान कृष्णले त्यो तृणावर्त नाम गरेको दुष्टको प्राणै लिनुभयो। तृणावर्त त्यो गोकुलमा महाभयङ्करको रूप लिएको थियो, घरलम्म झर्यो। भगवान तृणावर्तको पनि उद्धार गर्नुभयो। मार्नका निमित्त भनेर आएको थियो। त्यो पूर्व जन्ममा पाण्डु देशको सहस्राक्ष नाम गरेको राजा नर्मदा नदीका किनारमा रानीहरूका साथमा विहार गर्दै रहेछन्। दुर्वासा ऋषि आउनुभएछ। तर दुर्वासा ऋषिलाई देखेर मग्न भएर लुगा लगाएनन्। अन्तमा उनै दुर्वासा ऋषिले श्राप दिनु भएछ, त राक्षस भएस्। भगवान मेरो उद्धार कसरी हुन्छ? द्वापर युगमा भगवान कृष्णको स्पर्शले तेरो उद्धार हुनेछ भनेर वरदान दिएको कारणले गर्दा भगवान कृष्णले तृणावर्तलाई पनि उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
भगवान कृष्णले तृणावर्त उद्धार गरिसकेपछि एक दिनको कुरा हो, एकदार भगमादायो। जय जय समादरणीय भक्त सज्जन वृन्दहरू, आज सारा भक्तहरू मच्छे गाउँवासी हाम्रा बुबाहरूको निमन्त्रणालाई स्वीकार गरेर सारा इष्टमित्र सारा सबै आउनुभएको छ। मैले पनि टिकटकमा त्यसै गरी फेसबुकमा राखेको थिएँ, देखेर हेर्नुहोस् त, भगवानका परम भक्त, मनका धनी, धन भन्ने कुरो सबैसँग छ तर मन पनि हुनु पर्यो। समादरणीय भक्त सज्जन वृन्दहरू, के हुँदो रहेछ भन्दा धन र मन एकै ठाउँमा हुँदो रहेछ धेरैसँग। धन नहुन्जेल हे भगवान मलाई धन दिनुहोस् न, म यति दान धर्म पुण्य कर्म गर्दछु भन्ने भाव आउँदो रहेछ। जब धन हुन्छ नि, भगवानले धन दिनुहुन्छ नि, अनि मन हट्दो रहेछ। भने धन र मनका धनी हामी बीच मेरो निमन्त्रणालाई स्वीकार गरेर रामकुमार सुवेदीज्यू, त्यसै उहाँका पनि मैले त्यति याद गरिनँ कि रामकुमार सुवेदीज्यू भगवानका परम भक्त, माधवी सुवेदीज्यू, राजेन्द्र कठायतज्यू उहाँको धर्मपत्नी र मैले भवानी सिगदेल दचोक जसको उहाँको माइतीमा पनि श्रीमद्भागवत वाचन गरेको थिएँ, उहाँहरूको आगमन भएको छ। जोरदार तालीले सबैले स्वागत सम्मान गरौँ। अलिकति यहाँ साङ्ग्रो छ, अहिले हामी केही समयपछि है बा। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
पञ्चगव्य त्यहाँ छ हजुर, अहिले पञ्चगव्य प्राशन गरेर बिस्तारै है हजुर, यो भिड अलि हल्का भएपछि। बोले श्री कृष्णचन्द्र भगवानको एकदार भगमादाय स्वाङ्कमारोप्य भामिनी प्रसूतं पाययामास स्तनं स्नेह परिप्लुता। एक दिन यशोदा माता आफ्नो पुत्रलाई काखमा राखेर स्तनपान गराउँदै गराउँदै हुनुहुन्छ। भगवान पुत्र स्वरूप भगवानको मुखमा मुखमण्डलमा पनि हेर्नुभयो। तत्काल भगवान कृष्णलाई हाई आयो। तपाईँ हामीलाई आउँछ आउँदैन हाई? एकोहोरो भएर यशोदा माता हेर्दै हुनुहुन्थ्यो आफ्नै पुत्रको मुखमा। खम्रोदशी ज्योतिरनीकमासा सूर्यन्दुबन्नी स्वसनां बुधिंश्च द्वीपान्नगांस्तद्दुहितेर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। भगवान कृष्णको मुखारविन्दमा मुखभित्र आकाश अन्तरिक्ष ज्योतिर्मण्डल दिशाहरू सूर्य चन्द्र अग्नि वायु समुद्र द्वीप पर्वत नदीहरू वन समस्त चराचर जगत आफ्नै पुत्रको मुखमा देख्नुभयो।
यशोदा माता एकछिन टोलाउनु भयो, होइन आज मैले मेरो पुत्रको मुखमा के देखेँ? भगवान कृष्णले ओहो मेरी आमा त टोलाउनु भयो, तत्काल मायाले ढाकिदिनु भयो। कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
कृष्ण बालाले
बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले।
संसारलाई भुलायो कृष्ण बालाले
कृष्ण बालाले
संसारलाई भुलायो माया जालले। राधे।
आहा।
कृष्ण बालाले, कृष्ण बालाले संसारलाई भुलायो माया जालले। कृष्ण बालाले, कृष्ण
बालाले संसारलाई भुलायो माया जालले।
संसारलाई भुलायो माया जालले। राधे। जय हो, जय हो। हरे नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो देह ढलेपछि हुन्छ खरानी, यो देह ढलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो देह ढलेपछि हुन्छ खरानी, यो देह ढलेपछि हुन्छ खरानी। राधे। जय हो, जय हो, हरि बोल। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। मुकुन्द केशव दर्शन पाऊ। मुकुन्द केशव भगवानको, भागवत भगवानको, सनातन धर्मको, नेपाल जननीको।
गर्गाचार्य गुरु गोकुलमा जानुभयो। नन्द बाबा यशोदा माताले गुरुको सेवा शुश्रूषा गर्नुभयो। गुरुदेव हजुर त्रिकालज्ञ हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, ज्योतिष। त्यसैले मेरा पुत्रहरूको नामाकरण संस्कार गरिदिनु पर्यो भन्नुभयो। हे नन्द बाबा, तपाईहरूका कुल पुरोहित गुरु भनेको शाण्डिल्य गुरु, म त फेरि वसुदेव यदुवंशीहरूको पुरोहित, यो कंस अपराधी छ, त्यसैले म नामाकरण संस्कार नगरौँ कि भन्नुभयो। यो कुरो कसैलाई थाहा हुँदैन, सुटुक्क गाईको गोठमा गएर गर्ने भनेर गर्गाचार्य गुरुलाई नन्द बाबा यशोदा माता रोहिणी माताले लिएर जानुभयो। यो गोरे गोरे अलिकति हृष्टपुष्ट भएको साह्रै राम्रो बोले श्री कृष्णचन्द्र भगवानको सेतो सेतो वर्णको गोरे गोरे अत्यन्तै बलवान भएको कारणले गर्दा यिनको नाम आफै आउँ हजुर, पञ्चकाव्य त्यहाँ छँदैछ। बोले श्री कृष्णचन्द्र भगवानको, बोले श्री कृष्णचन्द्र भगवानको, नारायण भगवानको
जय।
सुन्नुहोस् नन्द बाबा, यशोदा माता रोहिणी माता, अयम हि रोहिणी पुत्र, यो गोरे गोरे एकदम बलवान बलशाली रमन्ते योगिन अस्मिनी राम बलाधिक्यात बलम विधु आख्यास्यते राम इति बलाधिक्यात बलम विदुः। अत्यन्तै बलशाली, जसलाई सम्झनाले सारा योगीजनहरू पनि अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँको नाम बलराम। कसैको गर्भबाट कर्षण गरेर ल्याइएको कारणले गर्दा सङ्कर्षण नाम पनि रहेको हो बलरामको नाम। त्यसै गरी यिनै कृष्ण कृष्ण कालो कालो वर्णका जो हुनुहुन्छ, जसको नाम धेरै छ, वसुदेवको पुत्रको रूपमा पनि रहनुभएको कारणले गर्दा वसुदेवस्य अवतार वासुदेव नाम रह्यो। भगवानका परम भक्त रामकुमार सुवेदीज्यू, माधवी सुवेदीज्यू, राजेन्द्र कठायतज्यू, वीणा कठायतज्यू र हाम्रो भवानी दिदी, भवानी सिग्देल दिदी, जय जय होस्, जय जय होस्, जय जय होस्। बाफलबाट आउनुभएको छ उहाँ, भवानी दिदी दचकबाट आउनुभएको छ। मैले फेसबुकमा राखेको थिएँ। जय जय होस्, जय जय होस्।
आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा, आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा। सारा संसार अडेको छ तिम्रो भरैमा, सारा संसार अडेको छ तिम्रो भरैमा। हाम्रो घरमा आयो भने दही माखन दिउला, हाम्रो घरमा आयो भने दही माखन दिउला। तिम्रो ज्ञानले अलि हामी पनि ल्याउला, तिम्रो ज्ञानले अलि हामी पनि ल्याउला। आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा, आज साँझ आइदेऊ कृष्ण हाम्रो घरैमा। सारा संसार अडेको छ तिम्रो भरैमा, सारा संसार अडेको छ तिम्रो भरैमा।
उहाँलाई जय हो। एकचोटि रामकुमार सर, भवानी दिदी नाचौँ हजुर एकचोटि। लौ त हाम्रो अहिले जो जो भक्तहरू आउनुभएको छ सबैको साथमा सबै नाचौँ है। निर्मलजी जय जय होस्, जय जय होस्।
मनको प्यास मेटाउला रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला। मनको प्यास मेटाउला रामलाई भेटौला, मनको प्यास मेटाउला रामलाई भेटौला। राधे।
रामकुमार सर, भवानी दिदी सबैका साथमा सबै भक्तहरू नाच्नु होला। घर परिवार जय जय होस्। पूजा बिस्तारै लाइनमा बस्नु होला पूजाको लागि।
एक दिन भोले बाबा पानी ब्रज किनारे, एक प्यास मेटौला, रामलाई भेटौला। जय जय भोले बाबा राम नामधारी, जय जय भोले बाबा राम नामधारी, जय जय पशुपति जय गिरिधारी, जय जय पशुपति जय गिरिधारी। रामलाई भेटौला श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, रामलाई भेटौला, श्यामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला, मनको प्यास मेटौला, रामलाई भेटौला। सियावर रामचन्द्र भगवानको, भक्त भगवानको।
एकछिन बसौँ, फेरि एकछिन पछि हजुर। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।